यसको उतापट्टि पनि जानेको पनौती जाने बाटो।
लाकुरी भन्ज्याङ चाहिँ कतापट्टि?
हाम्रो जग्गा चाहिँ यता अब हामीले पाउने।
पल्लो पश्चिमपट्टि।
छ। अब म त त्यो माथि पनि ठिकै लाग्छ। अनि अलिकति भएको बेला चाहिँ होइन, चट्ट हिँडी जान म त यो सिजन सिजनमा त नलिने भनेर डर ल्याउँछु नि त आफ्नो।
चुचुरोमा राम्रो। यहाँदेखि उता
यो
काठमाडौँ भक्तपुर यहाँबाट देखिँदो रहेछ।
घुमफिर
ए उता अनि यता गाउँ रहेछ। यो जग्गादेखि यतापट्टि गाउँहरू रहेछ है। पानी ट्याङ्की त्यहाँ रहेछ। पारी पारी गाउँहरू। न्याउली चरा कराउँदैछ यता। जग्गाहरू यस्तो छ है।
छिमेकै
त्यो चाहिँ फेरि मेरो
हामी आज यता गुड्डुतिर यसो हेर्नु,
के चारामा
13 फिटे मात्रै रहेछ।
रमित हेर्न आएको छौँ।
मापदण्ड पल्सीबाट
अनि यो डाँडा पाखा हेरौँ भनेर
गरिदिन्छ।
त्यो त्यहाँ अरू अर्को छ, त्यो मिलाएर दिने भनेको छ।
आएको।
त्यो आफ्नै लागि मात्रै खोला भने त किन्ने के हो, त्यहाँ अरूको सबै मिलाएर होइन।
यहाँ आइपुगिरहेको छौँ। यस्तो रहेछ है हामी हेर्न आएको,
ब्याङ्कले भन्नुहुन्छ
घुम्न आएको डाँडा पाखा।
ब्ल्याक लिस्ट भएपछि पासपोर्ट भयो।
पासको जग्गा यो जग्गामा सरकारी
यता परतिर के के रिसोर्टहरू अरे उता ऊ।
बिलो भने पालो भने मैले पास गर्ने, अनि पास गर्दाखेरि गुगललाई
यता गाउँहरू रहेछ, यता नि गाउँ छ,
कहिले आउँछ त पालो?
यता तलतिर पनि गाउँ छ।
पालो यो मेसिन चलेको भए असारतिर हुन्थ्यो, अब दसैँ तिहारपछि तँलाई हतार मजाले बनाउनु गर्थ्यो त्यति।
होइन हतार, अब दिन्छु भनेको बेलामा लिन्छु न भनिएन भने फेरि भोलि पर्सि त्यो फेरि त्यही त हो होइन। दिन्छु भनेको।
होइन, मलाई त साँच्चै भन्दा कान्छु बाहिर अब सकियो कहिले जान्छ होइन, ऊ बाहिर जान्छु भने बेगा चालेतिर बेगा चाले कल्लीमा बनेको टाइममा त्यहाँ हुँदैन होइन। अनि एउटा।
त्यही आउनुहुँदैछ है शैली मैया भरे। आइज है सामा चाहिँ आइज आइज। फोटो खिचौँ भनेको त कता कता गयो? जाउँ।
न्याउली रोयो त्यो पारी वनमा, किन होला सतायो नि हो तिम्रो मायाले हो, तिम्रो मायाले।
जुम गर्नु न, उ त्यो होइन त्यो तिनीहरू।
हिँड।
त्यो त
ल साथीहरू, अहिले चाहिँ हामी यो भक्तपुरको गुन्डुदेखि माथि
घ्याम्पे डाँडा।
घ्याम्पे डाँडा, यो पारिपट्टि
पाइलट बाबा।
पाइलट बाबा,
झ्याम्पे डाँडा माथि।
अनि यो माथि चाहिँ केरी सुटरे है, केरी सुटरे यो माथिल्लो, ए रानी गुडगुडी सुट,
रानी गुडगुडी रिसोर्टहरू हो। त्यो नाम zip line.
Zip line. ल साथीहरू,
त्यो नामै राखेको छैन होइन।
हजुर, त्यहाँ डाँडा
त्यहाँबाट त्यहाँ पुग्छ। अब उता स्टेसन।
जाऊ, उहाँ बस्दै गर्नु घरमा।
यहाँ पो तेल हालौँला भनेर त बिर्सिएर यो ढोकाको उसमा आयौँ कुयुँ गर्छ र राति निदाएको बेलामा त त्यो फिलिङ हुँदी तर्साएको।
केमा? के गर्दैछ?
यता बाहिर निक्लेर लगा यो केटी चप्पल त्यता हो कि
त्यस्तो। हेलो अनि नमस्ते, भोला शिव मुकबाङ भिडियोमा हजुरहरूलाई स्वागत छ।
हेलो अनि नमस्ते।
हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। हामी आज पनि काठमाडौँमै छौँ, काठमाडौँकै खानपिन खाँदैछौँ ठुलो नन्दको घरमै। आजको खानामा चाहिँ छ हाम्रो भात, आलु कोपी अनि डल्ले च्याउ अनि फर्सी र आलु, च्वाचेको मासु,
सल्ले च्याउ।
मुस्रीको दाल अनि लगाएको पदिना लगाएको टमाटरको चटनी। भन्नुहोस्,
Welcome back to our channel. हाम्रो च्यानलमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। साथीहरू, यसपालि मौसम राम्रै छ कि क्या हो, पानी परिरहेको छ बेला बखतमा, अनि फेरि त्यो पापिष्ट रोसी खोलाले फेरि हामी हिँड्ने बाटो छेकिरहेको छ अरे, थुनिरहेको छ अरे।
राम्रो छ।
खैर केही छैन, ठिकै छ। हामी आराम कुशल छौँ, यहाँहरू पनि आराम कुशल हुनुहुन्छ होला भन्ने कामना गर्दछौँ। भगवान् पशुपतिनाथ र सुम्निमा पारुहाङले हामी सबैको रक्षा गरून्, कल्याण गरून्, जय होस्। अनि सकारात्मक सोच, सकारात्मक सोच है। काठमाडौँको बसाइ छ। अनि अब अलिअलि घरिघरि घरिघरि पानी परेको छ, यताउति हिँड्न पनि चाहिने अलि असहज भएको छ। हिजोको यात्रा हाम्रो हामीले केही दृश्यहरू हेऱ्यौँ, जहाँ जे गर्नुपर्ने थियो त्यो गऱ्यौँ। गरेर फर्किने क्रममा केही साथीहरूले, मित्रहरूले बस्ने ठाउँ दिनुभयो। अनि सर्ने क्रममा बसभित्र सर्ने क्रममा मलाई दुई तिनजनाले यसो च्यापेको मलाई राम्ररी याद छ। मलाई अलिअलि शङ्का पनि भयो, शङ्का पनि अलिअलि भयो, तर म अलिक बेहोस भएछु, हिजो बेहोसी भएछु। अनि पछि यसो छाम्दाखेरि गोजी सफा। अनि त्यो जसले त्यो सिट छोडिदियो त्यो सिट मेरो लागि महँगो पर्यो हिजो साथीहरू। म जहाँ बसेको थिएँ त्यहीँ म बसेको भएदेखि मेरो हिजो त्यो घटना हुँदैन थियो होला है। यात्रा गर्ने खर्च साथीभाइहरूले बाँडीचुँडी गरेर लगे। हिजोको यात्रा यस्तै रह्यो साथीहरू। अब हामी करिब करिब भोलि चाहिँ फर्किन्छौँ घरतिर, आफ्नो रामझुपडीतिर, चौदण्डीगढी नगरपालिका वार्ड नम्बर 6 को बगरकोटतिर है। यस्तै छ खबर खाबर, अरू सबै ठिकै छ है त। हामी खाना खाने आज्ञा अनुमति चाहन्छौँ।
हजुरहरू पनि सावधान रहनु होला। त्यस्तो बिचमा कसैले उ गर्यो भने अनि आफू सटक्क जाने हो, अनि तिनीहरू अलिक झ्याकझुक झ्याकझुक गर्यो भने आफ्नो पकेट चाहिँ यसो कहाँनिर छ त्यो चाहिँ यसो छाम्दै गर्नु होला।
अब
त्यस्तो हुँदो रहेछ है साथी।
जसरी पनि त्यो हुने हुनामी है, त्यस्तै हुन्छ। खैर केही छैन, दशाग्रह काटियो पनि होला, त्यसै भनेर भए पनि चित्त बुझाउनु पर्यो।
दशाग्रह त काटिएको त पुदिनाको अचारसँग खायौँ।
खायौँ ल।
पदिना चाहिँ ठुली नन्दले माथि रोप्नु भएको छ। बुहारीले बडा कुराल गर्नुको लागि ढोका माथितिर खोल्दै गएको थियो, पुछपाछ गर्दै बडा कुराल गर्दै माथि गएको त ठोसा ठोसा भएको रहेछ पदिना। अनि झारेर अब अरू त कसले खाने, हामी बस्दा त खाने हो। साइली कहिले काहीँ आउनुहुन्छ होला। झारेर अनि पिसेर बुहारीले पिसिदिएर अचार तरकारी भात पकाइदियो खाने।
साथीहरू, गल्ती कमजोरीहरू सच्याउनु पर्छ र अगाडि बढ्नुपर्छ। यात्रालाई पूर्णविराम लगाउनु हुँदैन, अगाडि बढ्नुपर्छ। सच्चिनु जरुरी छ है। स्याउ मिठो भयो।
फगत एक नजरमा कसैले लियो मन, जति बिर्सु भन्छु उति सम्झिने मन, फगत एक नजरमा। हामीले खानपिन खाइसक्यौँ साथीहरू। जिन्दगीमा हरेक कुराहरू भोग्दै सिक्दै जानुपर्ने अनि धेरै चिजहरूको वास्तवमा लोभ पनि लाग्छ, माया पनि लाग्छ, आखिर चाहिन्छ पनि, तर कतिसम्म भन्ने त्यसका आफ्नै किसिमका सीमाहरू हुँदा रहेछन्। अनि आफ्नो जे छ, जे कर्म छ आफ्नो, त्यो कर्ममा चाहिँ निरन्तरता दिन आफू सधैँ दत्तचित्त रहनु पर्दो रहेछ। हरेक मान्छेको जीवनमा एकचोटि सफलताको लागि केही न केही, कुनै न कुनै रूपमा, कुनै न कुनै कामको काम आइलाग्दो रहेछ। अनि त्यो काममा तपाईको केही सफलता मिल्छ। अनि त्यो सफलता मिलेको बेलामा तपाईले आफूले कमाएको जे छ, जो छ, सञ्चित गर्नुहोस्। सञ्चित गर्नु चाहिँ कमाउनु भनिँदो रहेछ साथीहरू। सञ्चित गर्न सक्नु चाहिँ कमाउनु भनिँदो रहेछ। बुवाजी,
है।
ढोकरे।
आशीर्वाद। कता पानी परेको छ कि छैन त्यता?
यता पर्नु चाहिँ खोजिरहेछ, अलिअलि घरिघरि सिमसिम पर्छ, छाट्ट फाटफुट्ट। त्यता?
यता त एकदम ठुलो पानी पर्ने जस्तो छ, पानी अलिअलि पर्दैछ पनि।
ए, त्यसो भए आज काम भएको छैन।
काम मान्छे गर्दैछ, गर्नु त।
ए, गर्दैछ?
गर्दैछ।
ए।
तिम्रो कामहरू हुँदैछ?
मेरो काम हिजै भइसकेको।
अब कहिले आउँछ त?
भोलि।
भोलि?
हजुर।
ए, है, ल, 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 भोलि आउँछस् भने ठिकै छ।
हुन्छ, हुन्छ, हस्, हस्, हस्।
त्यो भयो।
घरबाट हजुर, उदयपुर बेलटारबाट मेरो पिताजी हिँडेपछि सबैलाई धेरैलाई चिन्ता हुन्छ, स्वाभाविकै हो। तर मेरो पिताजी चाहिँ अलि बढी चिन्ता गर्नुहुन्छ, जोसुकै हिँडोस्। अनि घरमा हुँदा पनि खोज्नुहुन्छ, खोजिरहनुहुन्छ। अब 94 वर्ष पुग्न लाग्नुभयो मेरो पिताजी। मैले कतातिर इङ्गित गरेर के भन्न खोजिरहेको थिएँ साथीहरू, पिताजीले फोन गर्नुभयो र अल्मल्याउनु भयो। अनि विशेष त अब राजनीतिका कुराहरू नगर्नु भन्ने केही साथीभाइहरूको कुरा छ। म यसमा अलि सहमत छैन है साथीहरू, मलाई माफ गर्नुहोला। किनभने राजनीतिक मियो तपाईँको चाहिँ नि अलिक लरबरायो भने तपाईँ हामी दुःख पाइन्छ। यो हामीले भोग्दै आएको कुरा हो। म पनि करिब करिब 63 वर्ष पुग्न लागिसकेँ, लाग्दैछु अब। त्यसैले यो 63 वर्षसम्मको भोगाइमा राजनीति ठिक ठाउँमा है, ठिक ठाउँमा भएको बेलामा हामी तपाईँले हरेक कारोबारहरू अलि सहज रूपमा गर्न सकिन्छ, कारोबारहरू चल्छ। राजनीतिक उतार चढाव भयो, खैला बैला मचियो भने सारा कुरा ठप्प हुन्छ, गाह्रो हुन्छ है। त्यस बेलामा अब म त आफू चाहिँ अलिक किसानतिर ढल्किएको मान्छे, कृषि कर्मतिर, खेतीबाली अनि फलफुल खेती, मत्स्यपालन अनि पशुहरू पनि थोरै थोरै मात्रामा पशुहरू पनि पाल्नुपर्छ भन्ने मान्यता राख्ने मान्छे। पशु बेगर चाहिँ नि हाम्रो तपाईँको चाहिँ नि खेतीबाली पनि त्यति फस्टाउँदैन, किनभने पशुहरूले चाहिँ नि जुन मल दिन्छन्, गोबर, गहुँत होइन, गोरस, यो दैनिक जीवनमा चाहिने चिजहरू। अनि राजनीति अलिक सप्रियो भनेदेखि र हामी तपाईँले उत्पादन गरेको चिजहरू पनि सहज रूपमा हामीले बजारसम्म पुर्याउन पाइन्छ। बजारसम्म पुर्याइसकेपछि हाम्रो गोजीमा केही केही नगदहरू आउँछ, यही होइन साथीहरू? त्यसैले राजनीति ठिक ठाउँमा हुन जरुरी छ र परिवर्तनको निम्ति नयाँ सोच भएका नयाँ राजनीतिक दलहरूको उदय हुन पनि जरुरी छ। फेरि नयाँ दलहरूको उदय मात्रै भएर पनि पुग्दैन, सोच, भिजन, सपना पनि राम्रो किसिमको हुन सक्नुपर्छ, देख्न सक्नुपर्छ है। हामी जनताहरूलाई राम्रोसँगले बाँच्दै बाँध्दै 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 लगेर राम्रो ट्र्याकमा, राम्रो गोरेटोमा हिँडाउन सक्नुपर्छ, न कि उद्दण्ड तरिकाले हुल हुज्जत अनि तोडफोड गर्नतिर उद्धत पार्न हुँदैन भन्ने कुरा राख्दै आजको खानपिनको बसाइको बिटको गन्थन मन्थन, मैले गन्थन मन्थनको बिट चाहिँ मैले यहीँ मार्ने प्रयास गरेँ। अनि यिनले मलाई नुहा नुहा भने, नुहाको काठमाडौँको चिसोले मलाई अलिक तनमा अलिक कस्तो कस्तो महसुस भइरहेको छ, भित्र जाडो भइरहेछ, चिसो।
फेरि नुहाएर त्यो
पातलो सर्ट लगाएर फेरि एक राउन्ड हिँडेँ पनि, भीमसेन गोला घुमेर आएँ, भीमसेन गोला अनि के भन्छ मिलन चोक त्यही हुँदै।
पातलो सर्ट लगाएर उता।
ल साथीहरू, मैले बिदा मागेँ। ल।
हस् त, आजको खानपिनको बसाइको बिट मार्न चाहन्छौँ हामी। भोला शिव अर्को भिडियोमा भेट्ने बाचाको साथ हजुरहरू स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, मस्त रहनुहोला अनि खुसी रहनुहोला भन्दै नमस्ते, बाई बाई।
अनि हिजो भोला शिवको भोलाको गोजी साफ भएपछि कस्तो लाग्यो त यात्रा?
कस्तो लाग्नु, साफ गर्नु लगाइहाल्नु भयो। गज्याङ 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 उता अगाडि यता बसिराख्नु भएको थिएँ, यता हामी यता बसेको थियौँ, उतापट्टि बसिराख्नु भएको थियो। एउटाले आएर यता बस्नुहोस् भनेर भन्, म त त्यो सिटमा पो गजाङ गुजुङ गर्नु आँटेछन् कि क्या हो, तिनीहरूले पनि म बस्छु म बस्छु भन्यो क्या भनेर यसो हेर्नु भन्दै त ए गजाङ गुजुङ गरेर गोजी साफ गरेर पनि उनीहरूले त म त्यसो भन्नु भन्दा भन्दै त फेरि भतिजो काखमा निदाइ गएको थियो। भन्नु भन्दा भन्दै त सिट छोडिदिइहाल्यो त त्यतिखेर त। भरे त गोजी साफ गरेर पनि हिँडिसकेन, छोडिदिएछ एकैछिनमा चारजना।
गोजी छामेपछि छोडिदिएछ सिट, किनभने त्यो सिट नछोडेको भएदेखि त ए नछोडुन्जेल त म उभिनु पर्यो, उभिँदाखेरि चाहिँ साफ गरेछ होइन,
उभिँदाखेरि चाहिँ पछाडिबाट
यसरी चेपेर।
यतातिर भए त अलिक उ हुन्थ्यो,
अगाडिको गोजीमा भएको भए अलिक अप्ठ्यारो हुन्थ्यो।
अप्ठ्यारो हुन्थ्यो।
सधैँ चाहिँ हाफ ज्याकेट लगाउँथेँ, अनि हाफ ज्याकेटको भित्र राख्थेँ पैसा खर्च, यात्राको खर्च।
अस्कोटहरू पनि लाउनुहुन्थ्यो, हिजो चाहिँ नलाई हिँड्नुभयो।
त्यस्तै हुनलाई रहेछ। ल साथीहरू, यस्तै छ है गन्थन मन्थन। Bye bye.
त्यही पनि पैसा पनि त्यतिखेर बिहान नै दिएको मैले, त्यहाँ ब्यागमा बोकिराखेको थिएँ। अनि गोजी त साफ भयो त भन्नुभयो, अनि अलिकति मात्रै दिउँ कि भने, त्यो सबै दिउँ कि भने फेरि सबै सधैँ आफै बोक्नुहुन्छ नि त पैसा। यसपालि चाहिँ मैले बोकेको थिएँ। अनि सबै दिन्छु भने फेरि होइन, अलिकति मात्रै दिनु पऱ्यो भनेर 10,000 जति गर्दै थिएँ, फेरि होइन अलिक त दिनु पऱ्यो, फेरि यो बुढीले सधैँ मैले बोक्ने, यो बुढीले यो गरेर मलाई यति दियो भन्ने भन्नुहुन्छ होला जस्तो लागेर अलिक धेरै चाहिँ दिएको थिएँ। त्यसैलाई त्यही मुर्कुटालाई जुरेको रहेछ।
मुर्कुटालाई जुरेको रहेछ।
र त।
ल साथीहरू है, फेरि फेरि आउने भिडियोमा भेटौँ ल।
धेरै जोगाउने भएपछि त्यस्तो भन्छ।